अब यो खास गरी मधेश स्वास्थ्य विज्ञान प्रतिष्ठानको एकेडेमिक भवन चाहिँ यहाँ यो गुठीको जग्गामा चाहिँ अहिले निर्माण सुरु हुन्छ। यहाँ एकेडेमिक ब्लकको लागि अहिले स्टार्ट भइरहेछ। यो एकेडेमिक ब्लक यहाँ भइसके पछाडि आफ्ना एजुकेसनका जति पनि क्रियाकलापहरू मधेश स्वास्थ्य विज्ञानका प्रतिष्ठानका हुन्छन् ती सबै यहाँबाट अहिले इमिडिएट स्टार्ट हुन्छ। पछि बिस्तारै यहाँ हस्पिटलहरू चाहिँ तपाईँको होस्टलहरू, त्यसका लागि अझै चाहिने अब ल्याबहरूको, ट्रेनिङ सेन्टरहरूको जति छ त्यो क्राइटेरियामा एउटा मेडिकल कलेजलाई चाहिने सबै इन्फ्रास्ट्रक्चरहरू यसमा चाहिँ बिस्तारै बिस्तारै विस्तार हुन्छ र त्यहाँ पनि बजारमा पनि हुन्छ र यहाँ पनि हुन्छ। अहिले चाहिँ खास गरी यहाँ चाहिँ एकाडेमिक ब्लकको लागि अहिले स्टार्ट भएको छ। अहिले अब टेन्डर भइसकेको छ। अब टेन्डर प्रक्रियामा गइसकेको हुनाले अब टेन्डरको त बिल्डिङ 4वटा बिल्डिङ अहिले यहाँ बन्छ, निर्माण हुन्छ। अब टेन्डर भइसकेको छ। त्यो काम जति टाइममा हुनुपर्ने त्यो हिसाबले हामी त्यो भन्छौँ कि उहाँहरूले जे डेट टाइम अब चाहिँ टेन्डर निकाल्दाखेरि त्यो डेट टाइम दिएर निकाल्नु पर्यो। पर डेको हिसाबले यति वर्क गर्नै पर्छ, टाइम बिफोर गऱ्यो भने यति बेनिफिट उहाँलाई चाहिँ इन्सेन्टिभ दिने, अथवा टाइम आफ्टर गइसके पछाडि पर डेको हिसाबले पेनल्टीको हिसाबले अब आउने टेन्डरहरू हामी चाहिँ त्यही हिसाबले गरेर त्यो गराउनु। ल, यो 2.5 करोडको अहिले टेन्डर भएको छ, 2.5 करोडको टेन्डर भएको छ। त्यसमा चाहिँ अब बिल्डिङ बन्छ अनि पछाडि पछाडि बिस्तारै डेभलप हुँदै जान्छ।